सेवारो हाम्रो आवाज मौलिक आवाज रेडियो माङसेबुङ 104.6 मेगाहर्जबाट प्रसारित कार्यक्रम हाम्रो माइनगर लिएर सुनिल शेर्मा उपस्थित भइसकेको छु। कार्यक्रम हाम्रो माइनगर माइनगरपालिकामा भएका समृद्धि, विकास, जनताको आशा, चासो र गुनासो समेटिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रम रेडियो माङसेबुङ र माइनगरपालिकाको संयुक्त प्रयासमा उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम प्रत्येक साताको मङ्गलबार र बुधबार बिहान 9:15 देखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रमलाई हाम्रो अनलाइन संस्करण www.radiomangsebung.org.np साथै best HK radio application download गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। र आज भने यतिखेर विशेष गरेर एकजना पाहुनासँग कुराकानी गर्नका लागि अगाडि बढिरहेको छु। यो कार्यक्रम हाम्रो माइनगर कार्यक्रममा कुराकानी गर्नका लागि हुनुहुन्छ श्री वीरेन्द्र आधारभूत विद्यालयका प्र भीमबहादुर राई र उहाँसँगको कुराकानीलाई आजको कार्यक्रममा अगाडि बढाउनेछु। सर्वप्रथम कार्यक्रम हाम्रो माइनगरमा तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद सेवारो।
तपाईँ प्र हुनुहुन्छ, कति सालदेखि?
म विक्रम सम्वत 2074 साल भदौ 25 गतेदेखि यस विद्यालयमा चाहिँ पदमा चाहिँ नियुक्त छु।
तपाईँ एकदम जवान हुनुहुन्छ र पछिल्लो समयमा युवा कर्मचारीहरूले देशमा अलिकति विकास र सक्षमता, युवालाई आफ्नोपनको आभास भएको र अलिकति बढी नै विकासमा उन्मुख भएको देखिन्छ। तपाईँले यो स्कुललाई प्र भएपछि कतिको अत्यन्तै महत्त्वपूर्ण ढङ्गले हेर्नुभएको छ?
वास्तवमा ठिक कुरा गर्नुभयो। अब देशको विकासको मूल मेरुदण्ड भनेको नै युवा हो। अब त्यसमा म यस विद्यालयमा 2071 साल भदौ 11 गतेदेखि स्थायी नियुक्ति लिएर यहाँ पदस्थापन भएको हो र 2071 सालदेखि म यस विद्यालयमा कार्यरत छु। त्यस समयमा यस विद्यालयमा चाहिँ पूर्व प्रधानाध्यापक देवकुमारी कुमाल हुनुहुन्थ्यो। उहाँले यस स्कुलमा प्रधानाध्यापकको कार्यभार सञ्चालन गरिरहनु भएको थियो। त्यस पश्चात 2074 साल भदौदेखि उहाँले आफ्नो मनोमानी साथ चाहिँ पदबाट चाहिँ राजीनामा दिनुभएकोले उहाँको कार्यभारलाई मैले सम्हाल्दै आइरहेको छु। र यस विद्यालय विक्रम सम्वत 2040 सालमा स्थापना भए तापनि यस विद्यालय चाहिँ 2050 सालमा कक्षा 5 स्वीकृति प्राप्त हो र त्यस पछाडि लामो समयसम्म प्राथमिक तह सञ्चालन भइरह्यो यो विद्यालय। र त्यसरी विद्यालय सञ्चालन भइरहँदाखेरि विक्रम सम्वत 2066 सालदेखि यस विद्यालयमा अभिभावकहरूको माग अत्यन्त चाहिँ यहाँनिर चाहिँ निम्न माध्यमिक तह सञ्चालन गर्नुपर्ने भएकोले गर्दाखेरि 2066 सालदेखि यस विद्यालयमा कक्षा 6-8 सञ्चालन भएर आइरहेको छ। र त्यस पछाडि त्यो निम्न माध्यमिक तहलाई अहिले आधारभूत तह मानिएर चाहिँ म जब 2074 सालदेखि यस विद्यालयको प्रधानाध्यापकको चाहिँ जिम्मेवारी वहन गर्न लागिरहेको छु, हिँडिरहेको छु, त्यस बखतमा यस विद्यालयमा अगाडिदेखि नै सम्पूर्ण अभिभावकहरूको चाहिँ माग चाहिँ के थियो भने यस विद्यालयका धेरै छात्र छात्राहरू चाहिँ टाढाबाट चाहिँ यहाँ अध्ययनका लागि आउने गरेको र 9 र 10 पढ्नको लागि उनीहरू चाहिँ अझ यहाँबाट पनि समथिङ 45 मिनट लाग्ने विद्यालय श्री लक्ष्मी आदर्श महावि जानुपर्ने भएकाले यसै विद्यालयमा अझै टाढा र त्यसले गर्दाखेरि चाहिँ यहीँ 9, 10 अथवा मावि तह सञ्चालन भएदेखि चाहिँ हाम्रा बालबालिका छोराछोरीलाई पनि आउन जान सहज हुने, अलिक थोरै समय भए पनि टाढा हिँड्नु नपर्ने भन्ने चाहिँ उहाँहरूको माग हुँदाखेरि हामीले मेरो पहलमा तथा स्थानीय सरकार पनि त्यसै बखतमा चाहिँ निर्माण भएको र जननिर्वाचित स्थानीय सरकारहरू भएको हैसियतले र मेरो पहलमा यस विद्यालयमा चाहिँ अब हामी पहिला भौतिक हाम्रो चाहिँ यस विद्यालयको चाहिँ
भनेको अझै टाढो छ अघि। जस्तै अलिकति तपाईँले धेरै जानकारीहरू त भनिसक्नुभयो, तैपनि हामीले अलिकति विस्तारमा कुरा गरौँ न है।
हजुर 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 हुन्छ हुन्छ
यो विद्यालयमा कति विद्यार्थी छन्?
हजुर। यस विद्यालयमा अघिल्लो सालमा समथिङ 300 विद्यार्थी थिए। अहिले विद्यार्थी अलिक अब घट्ने क्रम छ, सबै विद्यालयहरूको विद्यार्थी सङ्ख्या घट्ने क्रम छ। यस विद्यालयमा मुख्य कारण चाहिँ अब के भन्ने भन्दाखेरि अलिकति यो वैदेशिक रोजगारमा थोरै कमाइ भए बापत कसै कसैलाई देखासिखीले अथवा रहरले बोर्डिङतिर पढाउने क्रम बढेको छ।
यसको मुख्य कारण जस्तै घट्ने, हजुर,
2-4 साल बोर्डिङ पढाउने, बोर्डिङमा के किन हुन्छ भन्ने उहाँहरूको भित्री मनोभावले गर्दाखेरि केही विद्यार्थीहरू बोर्डिङतिर जाने र गाउँघरमा अभिभावकको कारणले अनि र गाउँघरमा जन्मदर पनि अहिले दिनानुदिन घट्दो अवस्थामा छ र एउटा दुईवटा सन्तान हुन्छ अनि उनीहरूले चाहिँ के गर्छन् भने सरकारी विद्यालयमा चाहिँ पढाइ कमजोर हुन्छ, पढाइ नराम्रो हुन्छ भन्ने उहाँहरूको दिमागमा चाहिँ त्यो गलत धारणा बसेको छ, जसको कारण।
अभिभावकको कारणले अलिक घट्दो अवस्था रहेछ। जस्तो कि यही प्रसङ्गमा यो जस्तै तपाईँले गलत धारणा बसेको छ भन्नुभयो, यही प्रसङ्गमा अलिकति कुरा गरौँ।
हजुर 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 हुन्छ
सरकारी विद्यालय र प्राइभेट विद्यालयमा
हजुर।
के फरक छ?
अब सरकारी विद्यालयमा र प्राइभेट विद्यालयमा फरक त धेरै छ। के छ भने अब सरकारी विद्यालयमा सबै टिचरहरू तालिम प्राप्त छन्, सरकारले पूर्ण तलब दिएर चाहिँ पूर्ण तलबमा उनीहरू काम गरेका छन्, तालिम प्राप्त छन्, योग्य छन्, दक्ष छन्।
अनि जस्तै तपाईँले नै भन्नुभएको त्यो धारणा, जस्तै प्राइभेटमै राम्रो हुन्छ भन्ने धारणा चाहिँ
हजुर हजुर र हजुर हजुर र के छ भने अब प्राइभेट विद्यालयमा चाहिँ के हुन्छ भने अब त्यहाँ पनि छन् दक्ष शिक्षकहरू छन्, तर हाम्रो ग्रामीण एरियामा अलिक यो पिछडा ठाउँमा चाहिँ त्यस्तो शिक्षकहरू प्राइभेट स्कुलमा छैनन् जहाँ 11-12 पढेका अब अदक्ष शिक्षकहरूले पढाइरहेका छन्। त्यहाँ चाहिँ अभिभावक अर्धदक्ष शिक्षकहरूले पढाइरहेका छन्।
भनौँ अर्धदक्ष
तर अब त्यहाँ चाहिँ अभिभावकहरूको चाहिँ दिमागमा के छ भने बोर्डिङ भनेपछि के किन जादुको छडी नै हो, बोर्डिङमा चाहिँ अब सबै जान्ने हुन्छन्, सबै त्यहाँ चाहिँ सबै कुरा सिकाउँछन् भन्ने अनि लगानी चाहिँ त्यहाँ अलिक उनीहरूको ध्यानै त्यहाँ जाने।
भनेपछि आमूल परिवर्तन हुन्छ
अब त्यही विद्यार्थीलाई चाहिँ के छ भने उनीहरूले बोर्डिङ पठायो भने खाजा नास्ता हालेर टाई बेल्ट सुट गरेर चाहिँ पठाउँछन्, कोरीबाटी गरेर लुगा सुगा राम्रो लाएर।
भनेपछि
तर त्यही विद्यार्थीलाई अर्को साल उसले चाहिँ सरकारी स्कुलमा हाल्यो भने त्यसको न पेन्सिल हुन्छ, न ड्रेस हुन्छ, न कोरीबाटी हुन्छ, न टाई बेल्ट जुत्ता नै हुन्छ। बेलामा विद्यालय पनि पठाइदिँदैनन् अनि बेलामा कापी कलम पनि उनीहरूले व्यवस्था गरिदिँदैनन् अनि घरमा पनि पढ नानी पढ भनेर सरकारी स्कुलमा पढ्ने विद्यालय चाहिँ विद्यार्थीलाई चाहिँ भनिदिँदैनन्। तर बोर्डिङमा लगेको छ भने चाहिँ के छ भने ऊ बिहान जाने बेलामा पनि आफै लागेर भए पनि होमवर्क लेखिदिन्छन् अनि बेलुका पनि आउने बित्तिकै खाजा नास्ता खाएर होमवर्क लेख नानी होमवर्क, भोलि तँलाई कुटाइ खान्छस् भनेर चाहिँ अनि उनीहरूलाई चाहिँ पढाइमा बल गर्छन्। तर त्यही विद्यार्थीलाई चाहिँ सरकारी स्कुलमा चाहिँ उनीहरू बल गर्दैन, आ पढे पनि हुन्छ, माछा मार्न गए पनि हुन्छ भन्ने हुन्छ। र उनीहरूको धारणामा चाहिँ के छ भने सरकारी स्कुलमा जे गरे पनि हुन्छ, पैसा लगानी भएको हुँदैन, आफ्नो लगानी फसिया हुँदैन, पढे पनि त्यहाँ केही जाँदैन, नपढे पनि केही जाँदैन।
जस्तै
तर अब प्राइभेट बोर्डिङमा लगेपछि त के हुन्छ भने उसले फेल भए पनि पास भए पनि जान्ने भए पनि नभए पनि उनको लगानी त तिर्नै पर्छ, सर त्यहाँ लाग्ने मन्थली फी तिर्नै पर्छ, लाग्ने शुल्क तिर्नै पर्छ। अनि तर अब सरकारी विद्यालयमा चाहिँ के छ भने तपाईँको अब फेल भए पनि नगए पनि त्यहाँ फी तिर्नु परेन, अरू केही पनि तिर्नु परेन, जान्ने भए पनि वास्ता भएन।
यो यस्तो खालको अवधारणा यो त अब गलतै भन्नुपर्छ हामीले।
हजुर हजुर गलत धारणा छ। हजुर।
यो गलत धारणाको विकास चाहिँ कसरी भयो होला?
अब के छ भने यो अघिल्लो यो बिचको समयमा जुन सरकारी विद्यालयमा कार्यरत शिक्षकहरूले पनि आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्य के हो भन्ने कुरा चाहिँ उहाँहरूले अलिकति त्यहाँनिर चाहिँ चुक्नु भएको छ। जस्तै पढाइ अगाडि हामीले 6, 7, 8 अथवा 9, 10 पढेको समयमा यो 52, 54को समयमा त्यतिखेर पढाइ राम्रो हुन्थ्यो, सरकारी विद्यालयको स्तर अनि सिकाइ अभिवृद्धि अथवा सिकाइ उन्नति चाहिँ राम्रै थियो।
हजुर,
त्यसदेखि पछाडिको समयमा के भयो भने विद्यार्थी सङ्ख्या पनि अलिक अत्याधिक विद्यालयमा, त्यो अनुसार सरकारले दरबन्दी पनि पर्याप्त प्रदान गरेन।
हजुर
अनि त्यस पछाडि के भयो भने अब विद्यार्थी त्यस्तै भयो, अब त्यो स्थानीय सरकार पनि नभएको अवस्था, अनि त्यहाँ शिक्षकहरूले जसो गरे पनि शिक्षक अब के भन्ने भने कोही शिक्षक एजेन्ट बन्ने, कोही शिक्षक व्यापारी बन्ने, कोही शिक्षक राजनीतिज्ञ बन्ने। त्यसले गर्दाखेरि चाहिँ आफ्ना बालबच्चा चाहिँ अलिकति आर्थिक उन्नति भएपछि आफ्ना बालबच्चा चाहिँ बोर्डिङ पठाए, आफ्नो बालबच्चा जसरी राम्रो पढिहाल्छन्, आफूसँग पैसो नि अलिअलि छ।
हजुर।
अब अरूका बालबच्चा स्कुलमा आउँछन्, उनीहरूले त्यो यो बालबच्चा पनि मेरै बालबच्चा सरह हो भन्ने जुन धारणा नराखिकन त्यो खालको नसोची दिएर उहाँहरूले पढाइमा अलिकति कन्जुस्याइँ गरिदिनु भयो, जुन जिम्मेवार आफ्नो कर्तव्य पुरा गरिदिनु भएन, जसका कारणले अभिभावकहरूले अनि सरकारी विद्यालयका हजुर हजुर हजुर
यसको जस्तै यो तपाईँले भन्नुभयो नि विस्तारमा, यसको मुख्य दोष विद्यालयलाई जान्छ कि अभिभावकलाई जान्छ कि यो यति भरपुर रूपमा तलब दिएर पनि राम्रो नहेर्ने सरकार अथवा यो सम्बन्धित निकायलाई जान्छ?
अब यसको त अब सबै दोषी त सबै छन्। के छ भने अभिभावक पनि निर्दोष चाहिँ छैन, ऊ पनि विद्यालयमा गएर तपाईँले मेरा यी विद्यार्थीलाई राम्रो पढाउनु पर्थ्यो भनेर उनले कम्प्लेन पनि गर्न सकेन, अनि शिक्षकले पनि आफ्नो कर्तव्य पुरा गरेन। त्यसमा सम्बन्धित निकायले अथवा स्रोत केन्द्रले अथवा जिल्ला शिक्षाले अथवा कुनै पनि शिक्षा हेर्ने एउटा संस्थाले राम्रो काम गर्नेलाई पुरस्कार, जस्तै विद्यालयमा पनि त कोही शिक्षक त आफ्नो बच्चालाई भन्दा धेरै माया गरेर सिकाउनुपर्छ, यसको भविष्य राम्रो बनाउनुपर्छ, अनि यो भोलि राम्रो बन्यो भने हाम्रो गाउँ राम्रो बन्छ भन्ने उसको धारणा भएका छन् शिक्षक। तर थोरै मान्छेमा चाहिँ कोही छन् ए मेरो राम्रो पढिहाल्छ, पढे पनि हुन्छ नपढे पनि हुन्छ भन्ने छन्। र त्यस्तो अवस्थामा चाहिँ जुन सम्बन्धित निकायहरूले चाहिँ राम्रा शिक्षकहरूलाई पुरस्कारको व्यवस्था पनि भएन र नराम्रा शिक्षकलाई दण्डको व्यवस्था पनि भएन।
हजुर।
अनि राम्रो गर्ने मान्छेलाई पनि के भयो त भन्दा ऊ 220 दिन नै स्कुल जान्छ, तलब त्यति नै खान्छ। ऊसँगै जाने साथी 120 दिन स्कुल आउँछ, तर ऊ 220 दिनको हाजिर हुन्छ, उसले 365 दिनकै तलब पाउँछ र उसलाई कारवाही पनि भएन। त्यसो भएपछि आखिर भनेपछि पुरस्कार र दण्डको व्यवस्था हुनु पर्यो, राम्रालाई पुरस्कृत गर्नु पर्यो।
भनेपछि यो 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 हुनुको पछाडि जस्तै यो
पुरस्कार भनेको ठुलो धनराशिले मात्रै होइन, एउटा शब्दले पनि एउटा सम्मान गर्न सकिन्छ होइन।
हजुर हजुर।
तर अब खराब काम गर्नेलाई दण्ड गर्नु पर्यो। दण्ड भनेको उसलाई लगेर जेलै हाल्नुपर्छ भन्ने होइन।
यो पुरस्कार र दण्ड बाहेक अरू के हुन सक्छ यसलाई, जस्तै यो सामुदायिक स्कुलहरूलाई सुधार्नको लागि?
हजुर हजुर। अब अहिलेको हकमा त सामुदायिक विद्यालयहरू स्थानीय सरकार आए पछाडि त केही रूपमा केही हकमा भए पनि सुधारिएर गएको छ। जस्तै अब हाम्रो विद्यालयको हकमा चाहिँ त्यति साह्रो बिग्रेको अवस्था छैन। अघिल्लै श्रेणीमा पनि अघिल्लै अवस्थामा पनि के थियो भने केही चाहिँ गुज्रेकै हो। अब त्यहाँनिर चाहिँ ह्यान्डलिङ गर्ने खस्केको थियो, ह्यान्डलिङ गर्ने मान्छे अब त्यस्तै त्यस्तै थियो अघिल्लो प्रहरू होइन।
भनेपछि अलिकति खस्केको थियो
एकजना सक्षम प्रह हुनुहुन्थ्यो, उहाँले छोडेर जानुभए पछाडि सरुवा हुनुभए पछाडि अनि वरिष्ठताको क्रममा एकजना गाउँकै सर प्रह हुनुभयो। त्यतिखेर चाहिँ उहाँको अलिकति त्यो लिडरसिपमा अलिकति कमी भएका कारणले उहाँले अलिकति त्यतिखेर खस्केको थियो। त्यस पछाडि आएर जब निमावि स्तर 6, 7, 8 चल्दै जाँदाखेरि यसको स्तर उन्नति राम्रो भएर गएको छ। त्यस पछाडि अहिले अब हाम्रो जिम्मामा आइरहेको छ। हाम्रो यस विद्यालयका जुन शिक्षकको टिम नै हामी लागि परेका छौँ अनि त्यसमाथि अभिभावकको साथ र सहयोग पनि राम्रो छ। अनि त्यस पछाडि अब जनप्रतिनिधि वडाध्यक्ष भयो, मेयर साहबहरू पनि के भने यस विद्यालयलाई एउटा मावि स्तर बनाउनुपर्छ र यसलाई चाहिँ एउटा माई नगरपालिका त नभनौँ, माई नगरपालिकाको यो 6, 7, 8 साबिक महामाईको चाहिँ केन्द्रबिन्दुमा रहेको विद्यालयलाई चाहिँ एउटा मावि +2 सम्म चलायौँ, 11, 12 यहीँ सञ्चालन गर्नेसम्म चलायौँ भने यसको भविष्य छ र धेरै मान्छेलाई यहाँनिर लगभग लगभग 250, 300, 500 विद्यार्थीलाई चाहिँ यहाँ राहत पुग्छ। उनीहरूले चाहिँ 1 घन्टाको सट्टा 2 घन्टा 2.5 घन्टा हिँडेर अन्य विद्यालय जानु पर्दैन भन्ने मान्यता छ। त्यही अनुसार हामी पनि अब हामीले जसरी दुःख गरेर पढे तापनि हामीले जुन यहाँनिर पढ्दै जाँदाखेरि चाहिँ मावि अथवा कक्षा 8 को परीक्षा दिन पनि दानाबारी जानु पर्थ्यो, त्यो अवस्था थियो, धेरै टाढा थियो।
भनेको धेरै टाढा।
अब त्यसमा पनि माई खोला त्यतिखेर डुङ्गा सुङ्गाको केही व्यवस्था थिएन। त्यस्तो अवस्थामा हामीले पढ्यौँ, मावि स्तर अथवा कक्षा 10 सम्म पढ्यौँ।
हजुर
तर अहिलेको विद्यार्थीले चाहिँ के भने यहीँबाट पनि 2 घन्टा हिँडेर लक्ष्मी आदर्श जानुपर्ने अवस्थामा अहिले चाहिँ उहाँहरूले ती भाइ बहिनीहरूले चाहिँ समथिङ घरदेखि 45 मिनटको समय हिँडेर यस श्री वीरेन्द्र आधारभूत, अब यसलाई आधारभूत भनिन्छ र 2000 शैक्षिक सत्र 2076बाट चाहिँ यसलाई चाहिँ कक्षा 9 को अनुमति प्राप्त गरेर माध्यमिक तह सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दा धेरै विद्यार्थीहरूलाई राहत पुगिरहेको छ र धेरै अभिभावकहरूको पनि के छ भने मनोकाङ्क्षा पूर्ण त होइन, पूर्ण त मान्छे कहिले हुँदैन होइन, उहाँहरूको मनोकाङ्क्षा उहाँहरूको इच्छा चाहिँ केही मात्रामा पनि पुरा हुँदै गइरहेको छ। र वडाध्यक्ष रामप्रसाद सदेम्बाले पनि भन्नुभएको छ कि मेरै कार्यकालमा यस विद्यालयलाई म कक्षा 10 सम्म सञ्चालन चाहिँ गरिसक्छु। अब 12 सम्म सञ्चालन गर्ने उद्देश्य चाहिँ योजना चाहिँ भए तापनि कक्षा 10 चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने उहाँले विचारहरू राखिसक्नु भएको छ।
अभिव्यक्ति जस्तै कि यो जस्तै तपाईँले यो अत्यन्तै राम्रो कुराहरू गरिरहनु भएको छ, कतै गल्ती कमजोरीहरूलाई सुधार्दै स्कुललाई अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर
यो कार्यमा तपाईँका सहकर्मी शिक्षकहरूले साथ दिइरहनु भएको छ?
हजुर हजुर। यसमा अब सबैजना एकै नासको त भइँदैन, जस्तै एउटै आमाबाट जन्मेका छोराहरूको पनि विशेषता फरक फरक हुन्छ होइन।
हजुर
अब स्कुलभित्र आउनुभएका शिक्षक स्टाफहरूमा पनि फरक फरक धारणा, फरक फरक सोच, फरक फरक विशेषता हुन्छ नै। तर पनि के छ भने माइनगरभित्र रहेका विद्यालयहरूमध्येमा श्री वीरेन्द्र माध्यमिक विद्यालयमा रहेको जुन स्टाफ समूह छ, स्टाफ समूहमा थोरै तिता मिठा त भइहाल्छन् होइन, सँगै बसेपछि गोडा लाग्छ होइन।
हजुर हुन्छ हजुर,
तर पनि के छ भने यस विद्यालयको उन्नति गर्न र प्रगति गर्नको लागि चाहिँ यहाँका शिक्षक स्टाफमा दुई मत छैन, सबै एकमत छौँ, हामी लागि परेका छौँ। गर्दै जाँदा कसैले अलिक कम गर्ला, कसैले अलिक बढी गर्नु पर्ला, त्यो त छँदैछ, त्यो त हुन्छ नै, आफ्नो आफ्नो ठाउँमा छँदैछ।
त्यो आफ्नै ठाउँमा छ।
तर पनि यो विद्यालयमा रहनुभएका जम्मै शिक्षक स्टाफहरूमध्ये यसलाई लडाएर यसो गर्नुपर्छ, उसलाई लडाएर यसो गर्नुपर्छ भन्ने जुन मतभेद अहिलेसम्म चाहिँ अन्तर्द्वन्द्व अहिलेसम्म चाहिँ उत्पत्ति भइगएको छैन, राम्रै छ, मेलमिलाप छ, होसेमा हैँसे गरेर हामी अघि बढिरहेका छौँ र सबै सर मिसहरूबाट शिक्षक स्टाफबाट चाहिँ राम्रै सहयोग साथ मिलेको छ।
हजुर, अन्तर्द्वन्द्व।
त्यसमा अभिभावकहरूमा पनि धेरै सकारात्मक हुनुहुन्छ, अभिभावकहरू सबै कुरामा साथ सहयोग गरिरहनु भएको छ। विभ्यास पनि हजुर हजुर
जस्तै अभिभावककै कुरा गरौँ न, अभिभावकहरू चाहिँ समग्र रूपमा बच्चालाई अगाडि बढाउनको लागि अब देशको मेरुदण्ड भनेको शिक्षा हो, शिक्षा बच्चाहरूले लिने हो होइन।
हजुर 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 हजुर
यो विषयमा अभिभावकहरूको भूमिकालाई तपाईँले कसरी बुझ्नुहुन्छ?
हजुर। अब यो सिकाइ हुने कुरा भनेको चाहिँ तिन चिजको सङ्गम स्थल हो। जस्तै शिक्षक मात्रै जान्ने हुँ, शिक्षक ट्यालेन्ट, शिक्षक राम्रो खटेर मात्रै पनि काम दिँदैन। विद्यार्थी मात्रै दैनिक स्कुल आएर दैनिक होमवर्क गरेर काम छैन। अभिभावकले मात्रै राम्रो खटेर विद्यालयमा बालबालिका पठाएर मात्रै काम छैन। किनकि यो तिन चिजको चाहिँ एकदम मिलन हुनुपर्छ, सङ्गम हुनुपर्छ। जस्तै ऊ अभिभावकले पनि बालबच्चालाई समयमै विद्यालय पठाउने, अनि त्यहाँबाट गृह कार्यहरू गर्ने, अनि शिक्षक स्टाफहरूसँग आएर के हो कसो हो बुझ्ने, अनि विद्यार्थीले पनि लगनशीलता भएर चाहिँ आमा बाउले मेरै निम्ति गरिरहेको छ, मैले केही गर्नुपर्छ, म भोलि भविष्य राम्रो बनाउनुपर्छ, मलाई आमा बुवाले यति गरिराख्नु भएको छ, मेरै निम्ति चाहिँ सरहरू मिसहरूबाट चाहिँ यस्तरी मेहनत गरेर पढाइराख्नु भएको छ भन्ने उहाँहरूमा पनि विद्यार्थीमा पनि सोच भयो। अनि अभिभावकमा पनि मेरो बच्चा भोलि भविष्यमा राम्रो बनाउनुपर्छ, मेरो बच्चा राम्रो भयो भने मेरो भविष्य राम्रो हुन्छ भन्ने सोच भयो। र शिक्षकले पनि के छ भने यो मेरो पेसा हो, यो मेरो पेसाप्रतिको आफ्नो कर्तव्य मैले मा कन्जुस्याइँ गर्नु हुँदैन। किनकि मैले एउटा ड्राइभरले मिस्टेक गर्यो भने मात्रै एक 20-40 जना पेसेन्जरको जीवन अन्धकार हुन्छ अथवा मृत्यु हुन्छ।
मृत्यु हुन्छ,
तर एकजना मात्रै शिक्षकले मानौ यो विद्यालयमा 275 जना विद्यार्थी छन्, मैले मात्रै त्यसमा नि कमजोर गरेँ भने 275 जना विद्यार्थीको भविष्य अन्धकार हुन्छ।
अन्धकार हुन्छ।
त्यसैले त्यो सोचेर आफ्नो कर्तव्य के हो त, मैले असल काम गरेँ भने राम्रा कुराको बासना भोलि भविष्यमा छर्छ, म मरेर गए तापनि मैले गरेका अमर कार्यहरूले चाहिँ भोलि मेरो नाम सुवास चल्छ भन्ने हामीले सोच राखेर हामीले यी विद्यार्थीलाई जान्दैनन्, कमजोर छन् र त सिक्न आउँछन्, तर त्यस्ता विद्यार्थीलाई हामीले मेहनत गरेर रातो दिन लागेर कसो गर्दा हुन्छ, अप्ठ्यारालाई नै सजिलोतिर लगेर जिम्मेवारी तरिकाले हामीले कर्तव्य पुरा गऱ्यौँ, अभिभावकले पनि आफ्नो कर्तव्य पुरा गरेर विद्यार्थीले पनि आफ्नो कर्तव्य पुरा गरेर जाने हो भने सिकाइ कठिन छैन, सिकाइ सहज छ।
जस्तो कि जिम्मेवारीको हिसाबले, जस्तै जिम्मेवारीको हिसाबले को चाहिँ बढी जिम्मेवारी हुनुपर्छ होला, जस्तै कि शिक्षक, अभिभावक र विद्यार्थीमा?
हजुर। अब जिम्मेवारी सबैको ठाउँमा आआफ्नो छँदैछ।
हजुर
अभिभावकको पनि जिम्मेवारी आफ्नो ठाउँमा छँदैछ। अब विशेष जिम्मेवारी भन्दाखेरि 18 घन्टाका शिक्षक अभिभावक, 6 घन्टाका शिक्षक मात्रै शिक्षक, 6 घन्टाका शिक्षक चाहिँ हामी 10 बजीदेखि 4 बजीसम्म हामी सिकाउँछौँ निश्चित समयमा मात्रै।
हजुर, भनेको निश्चित समय मात्रै
त्यहाँदेखि उता रहेको 18 घन्टाको शिक्षक चाहिँ आमा बुवा नै हो, समाज हो।
अथवा समाज भनौँ,
र आमा बुवाले उहाँहरूलाई कस्तो बनाउने त, कुन ट्र्याकमा हिँडाउने भन्ने सोच चाहिँ आमा बुवाले नै पहिला क्रिएट गर्नु पर्यो, सोच्नु पर्यो। र त्यसरी विद्यालयमा आएपछि हामीले विद्यालयमा पनि रहेका शिक्षकहरूले पनि के गर्नुपर्ने भयो भने आफ्नो जिम्मेवारी के हो त, मैले कक्षा कोठामा पसिसकेपछि विद्यार्थीलाई कस्तो ज्ञान दिनुपर्छ, ती पढेका विद्यार्थीहरूलाई चाहिँ मैले कस्तो बनाउनुपर्छ भन्ने उसले अगाडिदेखि प्लान बनाएर शिक्षकले पनि लागि पर्यो, मेहनत गर्यो भने आफ्नो जिम्मेवारी। अब जिम्मेवारीको हिसाबमा अभिभावकको अलिक बढी जिम्मेवारी होला, शिक्षकको अलिक बढी जिम्मेवारी होला, विद्यार्थीको पनि आफ्नै ठाउँमा जिम्मेवारी त छँदैछ, कम बढी त छँदैछ। तर पनि अब जिम्मेवारी आफ्नो ठाउँबाट सबैले पुरा गर्ने हो भने सिकाइ कार्यलाई सहज तरिकाले लैजान कुनै अप्ठ्यारो छैन। तर सरकारी विद्यालयलाई चाहिँ के छ भने मान्छेको दृष्टिकोणमा सरकारी विद्यालयमा पढेको चाहिँ पढाइ राम्रो हुँदैन, त्यहाँ गुणस्तरीय छैन भनेर चाहिँ जुन संस्थागत विद्यालयप्रति नै मान्छेहरूको
त्यो साँच्चीकै गुणस्तर नभएको भन्ने चाहिँ तपाईँलाई महसुस हुन्छ कि हुँदैन?
गुणस्तर वास्तवमा गुणस्तर छैन सरकारी स्कुलमा भन्ने होइन, गुणस्तर छ, तर त्यो मापन गर्ने एउटा सूची हुनु पर्यो नि त, मेसिन हुनु पर्यो नि त जाँच्ने, होइन?
हजुर हजुर, अथवा सम्बन्धित निकाय
सम्बन्धित निकायले जाँच गर्नु पर्यो। गुणस्तर छैन भने त कारवाही गर्नु पर्यो नि त। जस्तै सरकारी विद्यालयले गुणस्तरीय शिक्षा दिन सक्दैन अनि एउटा लेभलले मापन गर्नु पर्यो, नाप्नु पर्यो, होइन? अनि नापेपछि चाहिँ तपाईँको चाहिँ यसको चाहिँ यो विद्यालयको छैन भने त्यसलाई कारवाही गर्नु पर्यो नि। तर गुणस्तरीय शिक्षा चाहिँ खोज्ने, अनि कक्षा 6-8 चलेको छ, प्राविको दरबन्दीले विद्यालय सबै 6-8 पढाइएको छ, निमाविको दरबन्दी एउटै छैन, होइन? त्यो पनि त समस्या हो नि।
त्यो समस्या हुन्छ।
अनि मावि तह सञ्चालन भएका छन्, माविको दरबन्दी एउटै छैन, प्राविको दरबन्दी र निजी शिक्षकहरू राखेर सञ्चालन गरिएको छ, अनि गुणस्तरीय शिक्षा खोज्दा त भएन नि त। शिक्षक पनि गुणस्तरीय तरिकाको शिक्षक दरबन्दीको व्यवस्था गर्नु पर्यो।
जस्तै अहिले वीरेन्द्र आधारभूत विद्यालयको कुरा गरौँ न, शिक्षक दरबन्दी पर्याप्त छ?
हजुर, किन हुनु? जम्मा जम्मी तपाईँको चाहिँ यहाँ प्राविका दरबन्दी 8वटा छन्, अनि त्यस पछाडि एकजना कर्मचारी, एकजना सका, अनि एकजना निजी शिक्षक गरेर जम्मा जम्मी हुनुपर्ने प्राविको लागि त पर्याप्त छ, 1-5 को लागि चाहिँ पर्याप्त छ।
जस्तो कि हुनुपर्ने चाहिँ कति हो?
अब 6-8 का लागि हुनुपर्ने अन्य 5वटा दरबन्दी, अब 6-8 को एउटै पनि दरबन्दी छैन अहिलेसम्म। 2066 सालदेखि निमावि 6-8 सञ्चालन भएर आएको, अहिले 76 साल हुँदा पनि निमावि तहको एउटा पनि दरबन्दी प्रदान गरिएको छैन। यसको लागि जिल्ला शिक्षा कार्यालयमा पनि हामीले विद्यालय व्यवस्थापन समितिको निर्णय सहित जिल्ला शिक्षा कार्यालयमा पनि लगेर पेश गऱ्यौँ। अब अहिले गत सालदेखि स्थानीय सरकार पनि आयो, त्यसैले माई नगरपालिकाको नगर शिक्षा शाखामा पनि गएर हामीले निर्णयसहितको दरबन्दी मागपत्र पेश गऱ्यौँ। त्यसको परीक्षा गरेर हामीले 2जना शिक्षकलाई करार शिक्षकको ठाउँमा राखेर अनि अहिले हामीले कर्मचारीलाई पनि हामी कर्मचारी उहाँको पोस्ट मात्रै कर्मचारी, तर उहाँलाई हामी शिक्षण पेसामा नै लगाइरहेका छौँ।
श्री वीरेन्द्र आधारभूत विद्यालयका भीमबहादुर राईसँग कुरा गरिरहेका छौँ।
हजुर
कुरा अत्यन्तै जोसिलो र होसिलो भइरहेको छ पक्कै पनि।
हजुर हजुर।
र यो समयमा हामी छोटो व्यावसायिक विश्राम ल्याउँ, त्यसपछि फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ।
के तपाईलाई दिशा गर्दा रगत जाने समस्या छ?
के तपाईको मलद्वारमा मासु पलाएको छ अथवा दुख्ने, पोल्ने, पिप बग्ने, घाउ खटिरा भएको छ?
यदि त्यस्तो हो भने तपाईलाई पाइल्स, फिस्टुला वा फिसर भएको हुन सक्छ।
अब यस्ता रोगहरूको उपचार तपाई हाम्रै सुन्दर नगरी दमकमा सुरु भइसकेको हुँदा विभिन्न सहरहरू धाउनु पर्ने समस्याबाट मुक्त हुनुहोस्।
WHO मान्यता प्राप्त क्षारसूत्र विधिबाट दमकको सुजन आयुर्वेदिक क्लिनिकमा डाक्टर केनिन राईबाट प्रत्येक शनिबार बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म उपचार भइरहेको छ।
क्षारसूत्र विधिका विशेषताहरू:
एकपटक उपचार गरेपछि नदोहोरिने,
बिरामीलाई बेहोस गर्नु नपर्ने तथा रगतसम्म चढाउनु नपर्ने,
दैनिक कामकाज गर्न सकिने,
उपचारपछि तुरुन्त घर जान सकिने, कुनै दाग नबस्ने,
कम खर्चिलो तथा कम जोखिमयुक्त,
निसन्तान दम्पतिहरूका लागि विशेष उपचार गरिन्छ। साथै अन्य सम्पूर्ण पुराना तथा नयाँ रोगहरूको आयुर्वेदिक पद्धतिद्वारा सफल उपचार गरिन्छ। सम्पर्क सुजन आयुर्वेदिक clinic, Damak 6, furniture line, Jhapa.
Proprietor Ganesh Neupane, Rita Pokharel. Phone number 023 582 523, mobile number 9842650974।
Study and work in Japan.
हजुर, जापानमा स्टुडेन्ट भिजा र वर्किङ भिजामा जान चाहनेहरूका लागि सुवर्ण अवसर।
Samadarshi technical institute र खान्थो जापानिज भाषा प्रशिक्षण केन्द्रले संयुक्त रूपमा दमक नगरपालिका अगाडि र दमक 9 क्याम्पस मोडमा जापानिज भाषा प्रशिक्षण गराइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू: दैनिक 3 घण्टा कक्षा सञ्चालन गराइने,
6 महिने कोर्स, अडियो भिडियो प्रणालीद्वारा सिकाइने,
जापानका विभिन्न कम्पनीहरूको काम गर्ने प्रणालीको बारेमा जानकारी दिइने,
जापानिज संस्कार र संस्कृतिको बारेमा सिकाइने,
नर्सिङ केयरका लागि यही अक्टोबरमा हुने जापानिज एक्जामको लागि तयारी कक्षा सञ्चालन गरिँदैछ।
जापानमा विविध विधामा 13 वर्ष अध्ययन गरी अनुभव प्राप्त प्रशिक्षक दिपेश लाउतीद्वारा प्रशिक्षण गराइने।
सम्पर्क समदर्शी टेक्निकल इन्स्टिट्युट, दमक नगरपालिका अगाडि माथिल्लो तलामा। फोन नम्बर 023 582 167।
खान्तो जापानिज भाषा प्रशिक्षण केन्द्र, दमक 9 क्याम्पस मोड, पाथिभरा एफएम सँगै।
प्रोपाइटर निरन राई, 9806047094।
दिपेश लाउती 9823358103।
देशराज नेम्बाङ, 9842613616।
सूचना सङ्गीत र मनोरञ्जनमा
पल पल हर पलको साथी,
मौलिकपनमा सबैभन्दा माथि, के गाउँ के सहरमा नै देखि सुनाऊ, अपनोपनको आफ्नो आवाज, यही हो रेडियो मङ्सेबुङ, यही हो रेडियो मङ्सेबुङ।
हाम्रो आवाज मौलिक आवाज, रेडियो माङ्सेबुङ 104.6 मेगाहर्ज।
फेरि पनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो माइनगरमा र प्रदेश नम्बर 1 का विभिन्न क्षेत्रहरूमा हाम्रो आवाज मौलिक आवाज रेडियो माङसेबुङद्वारा प्रसारण भइरहेको छ हाम्रो माइनगर कार्यक्रम। हाम्रो माइनगर कार्यक्रममा माइनगरपालिकाभित्र भएका विकास, उन्नति र समृद्धि साथै जनताका आशा गुनासा र जिज्ञासाका कुराहरू साथै जनप्रतिनिधि र सामाजिक विकासका व्यक्तिहरूसँग हामीले कुराकानी गर्ने क्रममा आजको कार्यक्रममा हामी श्री वीरेन्द्र आधारभूत विद्यालय माइनगरपालिका 7 कपरसुकाका प्रधान अध्यापक भीमबहादुर राईसँग कुराकानी गरिरहेका छौँ। र अहिले पछिल्लो समयमा भनौँ न यो बेलामा भक्काभक यो भवन निर्माण भइरहेको छ।
हजुर हजुर।
यो भवन निर्माणको बारे तपाईँ के भन्नुहुन्छ?
अब भवन निर्माणको बारेमा भन्नुपर्दा यस विद्यालयमा पहिला पुराना भवनहरूलाई जुन काठका भवनहरू अनि टिनको छाना हालेर जीर्ण अवस्थामा रहेका भवनहरू थिए। अनि जब मेरो कार्यकाल 2074 भदौ 25 गतेदेखि सुरु भयो, त्यस पश्चात थुप्रै चुनौतीहरू पनि यहाँ देखा परे। मावि तह सञ्चालन गर्नुपर्ने, अब भवनहरू पनि कच्चा अवस्थामा रहेको अनि भौतिक जुन जग्गा पनि कम रहेको, त्यसले गर्दाखेरि म प्र भएकै साल जिल्ला शिक्षा कार्यालय मार्फत एउटा दुई कोठे भवन 16 लाखको दुई कोठे भवन माग गऱ्यौँ। माग गर्दाखेरि हाम्रो विद्यालयलाई दिन उपयुक्त ठानियो। त्यस पश्चात चाहिँ एउटा दुई कोठे भवन हामीलाई 16 लाखको उपलब्ध भयो। त्यस पछाडि हामीले जिल्ला शिक्षा कार्यालय त्यतिखेर हाम्रो टङ्क गौतम हुनुहुन्थ्यो जिल्ला शिक्षा अधिकारी, उहाँसँग सल्लाह गरेर हामीलाई ट्रस्टको छाना हालेर चाहिँ टिनको छाना हालेर बनाउने भवन थियो, जसलाई हामीले माई नगरपालिकाका मेयरसँग सल्लाह गरेर उहाँको राय सुझाव अनुसार हाम्रो भौतिक जग्गा जमिन कम भएको कारणले गर्दा अब भवन एक तले मात्रै छानावाला बनाउँदै गयौँ भने फेरि बनाउने ठाउँ नहुने कारणले गर्दाखेरि त्यसलाई बहुतले मापदण्डमा बनाउनु पर्छ भन्ने हाम्रो मान्यता पनि थियो। हामी बैठकको निर्णय पनि गऱ्यौँ। अनि त्यस पछाडि नगरपालिकाको सहयोगमा हामीले त्यसलाई बहुतले मापदण्डमा छत ढलानसहित निर्माण गऱ्यौँ। अनि त्यस पछाडि नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले आर्थिक वर्ष 75-76मा पुनः एक तला थप भनेर 10 लाख रुपियाँ विनियोजन गरिदिनु भयो।
भनेपछि वडाले
वडा अध्यक्ष वडाबाट वडा बजेटबाट उहाँले शिक्षा यहाँ जनताको माग पनि हुनाको कारणले अनि विद्यार्थीहरूलाई अब यो जीर्ण भवनमा बस्न अत्यधिक खचाखच अप्ठ्यारो भएको कारणले गर्दा उहाँले 10 लाख रुपियाँ विनियोजन गरिदिनु भयो, जसले त्यसै तलामाथि पुनः दुई कोठे भवन तला थप छतसहितको बनाइयो।
शिक्षामा राम्रो तरिकाले लगानी गरिरहनु भएको छ,
अनि त्यस पछाडि संसद क्षेत्र विकास कोष, यो क्षेत्र नम्बर 2 हाम्रो सुभाष चन्द्र नेम्बाङको क्षेत्र भएको हुनाले उहाँसँग पनि हामीले रुई कराई गऱ्यौँ। वडा अध्यक्षले पनि त्यसको बारेमा धेरै टिका टिप्पणीहरू गर्नुभयो। अनि त्यस पछाडि उहाँको क्षेत्र विकास कोषबाट 12 लाख रुपियाँ विनियोजन भयो, जसलाई हामीले त्यही तला थपको माथिल्लो तलामा चाहिँ ट्रस्टको छानासहित हामीले निर्माण गरिरहेका छौँ। निर्माण सम्पन्न भइसकेको छ, टपमा हामीले निर्माण गरिसकेका छौँ।
अहिले भइसकेको छ।
अब त्यसमा हामीले यसपटक नगर शिक्षा शाखाबाट यो आर्थिक वर्ष 75-76बाट चाहिँ हामीले एउटा पुस्तकालय 6.5 लाखको पुस्तकालय पनि प्रदान भएकोले गर्दा त्यसलाई हामीले पुस्तकालय व्यवस्थापनको अन्तिम चरणमा छौँ। हामीले त्यहाँ र्याकहरू अनि टेबलहरूको व्यवस्थापन गरिरहेका छौँ।
जस्तै यो भवनको कुरा गरौँ थोरै, यो बनिसकेको भवन प्रयोगमा छ अहिले?
हजुर हजुर। अहिले दुई कोठा दुई तला प्रयोगमा छ, माथिल्लो तला मात्रै प्रयोगमा छैन, मात्रै प्रयोगमा छैन, अरू प्रयोगमा छ।
भनेको माथि ट्रस्टको बनाएको चाहिँ प्रयोगमा छैन, अरू दुई तला प्रयोगमा छ।
हजुर।
पुस्तकालयको बारेमा भन्दै हुनुहुन्थ्यो।
अनि पुस्तकालय हामीले निर्माण गरिरहेका छौँ, सकिने अवस्थामा छ। पुस्तक पनि हामीले खरिद गरेर ल्याइसकेका छौँ। अनि त्यहाँनिर र्याकहरूको निर्माण पनि अहिले अन्तिम चरणमा छ। अब भोलि पर्सिसम्ममा त्यो पेन्टिङ सेन्टिङ सकिन्छ। त्यस पछाडि हामी पुस्तकालय व्यवस्थापन गर्नेछौँ। र अर्को तल्लोपट्टिको कोठामा एउटा कोठामा पुस्तकालय र अर्को कोठामा हामी कम्प्युटर, जस्तै यसै वर्ष पनि प्रदेश सरकारको तर्फबाट 2,50,000 आइसिटीमा विनियोजन भएकाले गर्दा हामीले त्यसको पनि हामीले प्रोजेक्टर, ल्यापटप र कम्प्युटर गरेर खरिद गरेर ल्याइसकेका छौँ। त्यसलाई व्यवस्थापन गर्नको लागि हामी तल्लोपट्टि त्यसमा टेबल र कुर्सीहरूको व्यवस्थापन गर्दैछौँ तल्लो कक्षामा। र अनि यसै वर्ष, यही आर्थिक वर्ष 75-76मा माई नगरपालिकामा जम्मा इलाम जिल्लामा 22वटा भवनहरू आएका र माई नगरपालिकामा दुईवटा मात्रै भवन परेको। अनि त्यसले गर्दाखेरि माई नगरपालिकाको मेयर उपमेयरसँग गएर ल हामीलाई एक कोठा एउटा चाहिँ हामीलाई दिनुपर्छ भन्ने हुँदाखेरि उहाँहरूले भन्नुभयो तपाईँहरूलाई पोरै पनि दिएको, संसद विकास कोषको पनि छ, नदिने भन्दै भन्नुभयो। त्यसो भएपछि हामीले दानाबारीलाई दुईवटा राख्न पाइँदैन, ममाईलाई एउटा राख्नुपर्छ भनेर अनि अध्यक्षसँग अनि मेयरसँग अलिकति राखी बिन्ती गऱ्यौँ। बिन्ती गर्दाखेरि उहाँहरूले हामीलाई यो जुन अहिले यो हामी बसेर अन्तर्वार्ता गरिरहेका छौँ, यो हल, यो एक कोठा र यो पल्लो दुई कोठा गरेर अहिले निर्माणाधीन अवस्थामा छ। यसको चाहिँ जम्मा जम्मी 16 लाख हो। यसको डिजाइन चाहिँ माथिबाट आएको चाहिँ छाना हाल्ने हो, तर अब हाम्रो चाहिँ के थियो भने भवन अपर्याप्त, पर्याप्त छैन, भवन होइन जग्गा चाहिँ अपर्याप्त, अनि भवन निर्माण गर्नुपर्ने जग्गा एकदमै कम, 3 रोपनी 8 आनीमा खुम्चेर रहेको छ हाम्रो विद्यालय।
छैन, जग्गा पनि
त्यसले गर्दा यसलाई पनि हामीले छत ढलान गरे सहित निर्माण गरेका छौँ। अहिले हामी काम सम्पन्नको अन्तिम चरणमा छौँ।
जस्तै यसको नर्म्स विपरीत काम गर्नुभएछ।
नर्म्स विपरीत होइन, यसको चाहिँ छाना हालेर बनाउनु पर्ने 16 लाखमा, तर नगरपालिकाले नगरपालिकाकै प्राविधिकद्वारा इस्टिमेट गराएर बहुतले मापदण्डमा उसले इस्टिमेट गरिदियो।
हजुर,
त्यही इस्टिमेटको आधारमा हामीले यसलाई 3 तला थाम्ने गरेर एकदम मजबुत मजबुत रडहरू लगाएर उहाँहरूले दिएकै नर्म्स अनुसार, उहाँहरूले दिनुभएकै नक्सा अनुसार अनि उहाँहरूले दिनुभएकै जुन जुन मेटेरियल्स हाल्नुपर्ने हो त्यही खालको मेटेरियल्स हालेर हामीले यसलाई बहुतले मापदण्डमा एकदम भूकम्प प्रतिरोधी निर्माण गरेका छौँ। निर्माण लगभग लगभग सम्पन्न हुन लागिरहेको छ। अब यसमा हामी भदौदेखि यसमा पनि विद्यार्थी व्यवस्थापन गरेर अलि शीतल अवस्थामा अनि एकदम यो असल के अरे एकदम शीतल अवस्थामा अनि राम्रो अवस्थामा सञ्चालन गर्ने लक्ष्यका साथ अघि बढिरहेका छौँ। अनि हाम्रो विद्यालयमा चाहिँ के छ भने तपाईँको कक्षा नर्सरीमा लगभग लगभग 30-35 जना बालबालिकाहरू भर्ना भएका छन्। नर्सरी भन्दा पनि हामीले बाल विकास सञ्चालन गरेका छौँ। अब त्यस कक्षालाई हामीले डिभाइड गरेर ग्रेडिङ गरेर केही राम्रा विद्यार्थीहरूलाई र केही परिपक्व विद्यार्थीहरूलाई चाहिँ हामी नर्सरीदेखि केजीमा त्यसलाई ग्रेडिङ गरेर केजी कक्षा सञ्चालन गर्ने भन्ने हाम्रो मनसाय छ र वडा अध्यक्ष रामप्रसाद सतेम्बासँग पनि त्यो कुरा चलिरहेको छ। तर अब सबैभन्दा पहिला चाहिँ आर्थिककै कुरो आउँदो रहेछ। अब टिचर चाहियो, टिचर राख्नु पर्दाखेरि आर्थिक चाहियो। अब स्कुलको आम्दानीको स्रोत केही पनि छैन, स्कुलमा आउने बाटो भनेको केही पनि छैन, खर्च मात्रै छ। अहिले पनि हजुर हजुर
जस्तै अलिकति कुरा गरौँ, यो तपाईँले पनि राम्रै कुरा गर्दै हुनुहुन्थ्यो एकदम जोसका साथ। यतिखेर मैले अघि पनि भने, मैले भने जस्तै भइरहेको छ, एकदम जोसका साथ होसका साथ हामीले तपाईँको युवा बेलाको यो पौराख भनौँ एकदम ध्यान गरेर स्कुललाई अगाडि बढाइरहनु भएको छ।
हजुर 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 हजुर
सायदै लाग्छ कि तपाईँको जस्तै, तपाईँको टिम जस्तै, यो विद्यालय जस्तै अरू विद्यालयको पनि उन्नति प्रगति होस् जस्तो लाग्छ। तर तपाईँले अघिदेखि इङ्कित गरिरहनु भएको छ यो स्कुलको जग्गा थोरै मात्रै छ, थोरै मात्रै हुनु त स्वाभाविक कुरा हो।
हजुर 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 हजुर
यसलाई बढाउन, किन्न अथवा माग्नको लागि कतै पहल नभएको हो कि भन्ने मैले मनमा शङ्का गरेँ।
हजुर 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 होइन, ठिक ठिक कुरो ल्याउनु भयो, एकदम सही कुरो।
यसमा के छ?
यसमा जब म यस विद्यालयमा आए पछाडि पनि यो जग्गाको बारेमा धेरै कुरोकानी गरियो। अब गर्दै जाँदाखेरि अब प्रधानाध्यापक हुनुहुन्थ्यो, उहाँले पनि पहल त गर्नुभयो, तर पहल गर्दै जाँदा पनि अब यहाँ सम्भव नै भएन। अब सबैभन्दा पहिला आर्थिक चाहियो, आर्थिक नभएपछि काहीँ पहल गरेर पनि नहुने। अनि हामीलाई हजुर हजुर ठिक छ,
जस्तै प्रक्रियागत तरिकाले यो जस्तै यो जग्गा थोरै छ भनेर गाउँपालिकासँग अथवा सम्बन्धित निकायतिर।
हजुर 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 हजुर, यो तपाईँले सही कुरा उठाउनुभयो। अघिल्लो साल हामीलाई मैले अघि भने जस्तै संसद क्षेत्र विकास कोषबाट 12 लाख रुपियाँ आयो। अनि हामी शिक्षक स्टाफ लागेर यो जुन विद्यालयसँगै सटेको एउटा सात रोपनी जग्गा थियो, त्यो 7 रोपनी जग्गालाई यो 12 लाखले लु त्यहाँ किनौँ भनेर मेयर साहबसँग पनि गयौँ।
हजुर,
मेयर साहबसँग जाँदा के भन्नुभयो भने लु यो जग्गा किन्ने कुरा गरिस् भने तँ फसिस्, अब यो जग्गा किन्न दिएको पैसा होइन, मैले नगरले जग्गा किन्न दिनु हुने भए म तँलाई 30 लाख रुपियाँ हालिदिन्थेँ, जग्गा किन्थिस्, अब दिनै मिल्दैन, त्यो नर्म्स नै छैन, नियमै छैन भन्नुभयो। अब नियमै नभएपछि त्यो जग्गा किन्ने कुरा भएन। अनि लास्टमा त्यही तला थपमाथि त्यसलाई भवन बनाइयो। अब दान गर्ने मान्छे पनि खोजियो, यहाँ ल हाम्रो विद्यालय जग्गा थोरै छ, सबैजनाले लु 20-50 हजार उठाउँ अनि सबैले यो खरिद गरौँ भन्दाखेरि अब दिनानुदिन यो 40 फिटे, हिजो 20 फिटे बाटो थियो, अहिले 40 फिटे बाटो भएर आयो। हिजो यहाँ टुकी बत्ती बालिन्थ्यो, अहिले लाइन बत्ती बल्न थाल्यो। त्यसो हुँदाखेरि यो जग्गा मेन लाइन आयो।
मेन लाइन मेन करेन्ट
अब त्यसमाथि यो माङ्सेबुङ आत्मानन्द मार्ग भएर चाहिँ डिपिआर भइसक्यो। त्यसले गर्दा जग्गाको दाम हिजो दुगुना थियो भने आज चौगुना भएर चाहिँ बढिरहेको अवस्थामा छ। र विद्यालयले खरिद गर्ने अवस्था चाहिँ एकदम सपना जस्तै भइरहेको छ, एकदम न्यून छ, यहाँ खरिद गर्न सकिने अवस्था छैन।
एकदम बढ्दो छ, न्यून हुँदै गयो।
र मेयर साहबसँग, उपमेयर साहबसँग, वडा अध्यक्षसँग हामीले राखी बिन्ती गऱ्यौँ, हाम्रो विद्यालयको जग्गा अति कम छ, हामीलाई कहीँबाट भए पनि जग्गा खरिद गर्ने रकम मिलाउनुहोस्, मिलाइदिनुहोस् भन्दाखेरि सुभाष नेम्बाङलाई पनि हामीले भन्यौँ, रमणलाई पनि भन्यौँ, सबैलाई भन्दाखेरि जग्गा किन्न दिने पैसा काहीँ कुनै स्रोतबाट आउँदैन, दिन मिल्दैन। भवन बनाउने माग्नुहोस्, दिन सकिन्छ, तपाईँको घेराबारा माग्नुहोस्, दिन सकिन्छ, अरू जेमा माग्नुहोस् दिन सकिन्छ, तर जग्गा खरिदमा दिन सकिँदैन।
जस्तै यसको एउटा विकल्प विद्यालय व्यवस्थापन समिति र अन्य इच्छुकहरू जस्तै तपाईँले भन्नुभयो नि अघि थोरै थोरै पैसा सङ्कलन गरेर यो सम्भव छैन?
हजुर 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 सम्भव त छ, तर अब रगत रातो सबैको मिल्छ, कपाल कालो पनि मिल्छ है, तर अब मन कालो चाहिँ कसैको नमिल्दो रहेछ।
हजुर,
सबैको रगत मिले जस्तै अब त्यो मन मिले त हुन्थ्यो, मन मिल्दैन। हामी नेपालीको अब सल्लाह त्यही हो, एउटाले सपार्दै गयो भने अर्कोले बिगार्दै जाने त्यस्तो छ। अब मन मिल्दैन, दुई चारजनाले दिएर मात्रै पनि हुँदैन। अनि धेरै अभिभावकहरूले धेरै अगाडिदेखि लगानी गर्नुभएको छ, उहाँहरूले हामीले उहिले गरेका छौँ भन्नुहुन्छ। अनि जग्गाको दाम एकदम आकाशिन्दो छ। अब यहाँनिर तपाईँको रोपनीको अहिले त अब 10-12 लाख 15 लाख भन्छ रोपनीको, अब यहाँ किनिसक्नु छैन, सुनकै टुक्रा भइगयो।
सुनकै टुक्रा भइगयो भनौँ।
र त्यसको लागि हामीले अब यस विद्यालयलाई चाहिँ मावि तह सञ्चालन गर्नुपर्छ, +2 यहीँ चलाउनुपर्छ भन्ने मान्यताका साथ चाहिँ अघि लागिरहेका छौँ। अनि यहाँ तल पहिला औँसी पुर्ने बजार लाग्थ्यो, यो कपरसुका चौरी छ जुन खेल मैदानदेखि माथिल्लो भाग समथिङ 15-16 रोपनी जग्गा खाली रहेको छ। अनि त्यसमा चाहिँ अगाडिदेखि वडाको जुन सचिवहरू हुनुहुन्थ्यो, वडा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि के गर्नुभएको छ भने यो जग्गा सबै चारतिरबाट अतिक्रमण हुँदै जाँदाखेरि यो जग्गालाई चाहिँ विद्यालयको नाममा नामसारी गर्नुपर्छ। भोलि नापी आउँदा अनि अमिन आउँदाखेरि विद्यालयको नाममा नापी उठाएर यो जग्गालाई चाहिँ विद्यालयले चासभोग गर्नुपर्छ र भोलि गएर अब माविका ठुला ठुला भवनहरू बन्ने भयो भने यस विद्यालयमा यस जग्गामा बनाउनुपर्छ भन्ने उहाँहरूको एउटा लिखित कागज पनि छ गाविस हुँदाखेरि नै होइन।
हजुर,
अनि त्यस पछाडि नगर भए पछाडि पनि मैले मेयर साहबलाई स्वयं उहाँले आउनु हुँदाखेरि उहाँलाई पनि देखाएको छु। त्यो विद्यालयलाई चाहिँ त्यो जग्गालाई चाहिँ विद्यालयको नाममा ल्याएर अनि विद्यालय सञ्चालन गर्नुपर्छ। त्यहाँ खेल मैदान पनि हुन्छ, भवन निर्माण पनि हुन्छ, अन्य अब प्राविधिक शिक्षाहरू आयो भने त त्यहाँनिर प्र्याक्टिकल्ली जुन प्रयोगात्मक कार्य गर्नहरूको लागि पनि एकदम खुल्ला छ। जस थोरै यहाँदेखि लगभग लगभग 500 मिटर अलिक टाढा छ यहाँ तलतिर, अनि त्यहाँ गर्न सकिन्छ।
जस्तै अहिलेको अवस्थालाई विद्यालयलाई हेर्दाखेरि विद्यार्थी सङ्ख्या धेर छ, भवन पनि बन्दैछ, तर अब ठाउँ खेल मैदान पर्याप्त नभएको कारणले गर्दाखेरि बच्चाहरूले पर्याप्त रूपमा खेल्न नपाउँदा पनि त शारीरिक विकासका कुराहरूमा त्यो कुण्ठित हुने भयो अथवा त्यो भने जस्तो दिल खोलेर खेल्न नपाउने भयो।
हजुर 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 बन्दैछ। हजुर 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 त्यो
यो त बालबालिकाहरूको यो नैसर्गिक अधिकार नै हो।
हजुर हजुर हजुर
यसमा हुनु चाहिँ अप्ठ्यारा छन्, तपाईँले धेरै भनिसक्नुभयो, यो तरिकाले बाधा छ, यो अप्ठ्यारो छ भन्दै हुनुहुन्छ, तैपनि यो कुरामा चाहिँ अलिकति विद्यालय व्यवस्थापन समिति लगायतका अभिभावकहरूले
हजुर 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 हजुर
ध्यान दिनुभए राम्रो हुन्छ होला भन्ने कुरा गर्दै फेरि पनि प्रसङ्ग अलिकति बदल्न चाहन्छु।
हुन्छ।
यही प्रसङ्ग यसै स्कुलको हो।
हजुर हजुर
प्रत्येक विद्यालयमा अहिले नेपाल सरकारले बच्चा बच्चीहरूको लागि, साना केटाकेटीहरूको लागि खाजाको व्यवस्था गर्ने गरेको छ नि, त्यो कस्तो छ व्यवहारमा?
हजुर हजुर हजुर। अब खाजाको व्यवस्था विद्यालयहरूमा गर्ने गरेको छ अरे भनेको चाहिँ सुन्नमा आएको छ है। तर अब हाम्रो विद्यालयमा चाहिँ बालबालिकालाई दिवा खाजा भनेर चाहिँ अहिलेसम्म कुनै शीर्षकको रकम पनि आएको छैन। अहिले जस्तै वडाले हामीलाई अघिल्लो साल यी भवन निर्माणमा अनि यी भवनहरू मर्मतमा गेट।
जस्तै तपाईँले भनिरहँदा, जस्तै यो अरू कुरा गर्नुभयो, अरू कुरालाई रोकेर यही खाजामा जाउँ न है हामी।
हजुर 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 हुन्छ हुन्छ।
खाजा जस्तै कि तपाईँहरूले सम्बन्धित निकायमा बा नखोज्नु भएको पो हो कि?
होइन, त्यसको लागि हामीले पहल त गरेको, हामीलाई यो योजना दिनुहोस्, हामीलाई रकम दिनुहोस्, हामी त्यसबाट खाजा खुवाउँछौँ बालबालिकालाई, अनि त्यो व्यवस्थापन गर्छौँ। अनि हाम्रो विद्यार्थीलाई पनि अत्याधिक रूपमा विद्यार्थीको उपस्थिति पनि हुन्छ, अनि सिकाइलाई पनि हामी गुणस्तर गर्न सक्छौँ, विद्यार्थी नियमित गर्न सक्छौँ भनेर हामीले मेयर साहबसँग पनि राखेका छौँ, वडाध्यक्षसँग पनि राखेका छौँ। तर त्यसलाई चाहिँ अब उहाँहरूले पनि लो यसरी निर्णय गरेर आउनुहोस् भन्नुभएको छैन, कुनै त्यसको लागि बाटो देखाउनै भएको छैन र दिनुभएको छैन। अनि हामीले त्यसलाई औपचारिक रूपमा चाहिँ माग गर्न चाहिँ गएका छैनौँ। जस्तै बैठकले निर्णय गरेर खाजाको लागि पैसा माग्ने, यसरी नगरमा योजना माग्ने अनि बालबालिकालाई खाजा व्यवस्थापन गर्ने भनेर चाहिँ निर्णय गरेका छैनौँ। अनौपचारिक रूपमा उहाँहरूसँग भेटवार्ता हुँदाखेरि, कुराकानी हुँदाखेरि चाहिँ अब त्यस्तो कुनै योजना नै छ आइज भनेर भन्नुभएको छैन।
जस्तो कि तपाईँहरूले यो अनौपचारिक रूपमा गरिरहनु भएको छ, त्यसलाई बा औपचारिक रूपमा अगाडि बढाउनु पर्ने पो हो कि?
हजुर हजुर। होइन, त्यसको लागि त अब वडाध्यक्षले पनि थोरै हिङ्स दिनु पऱ्यो नि त। यसरी अब नगरमा यस्तो यस्तो योजना छ, थोरै पैसा छ, यसो 20-50 हजार भए पनि छुट्यो भने बालबालिकालाई खाजा हुन्छ, त्यो बारेमा चाहिँ केही बनाएर निर्णय लिएर आइज, प्रपोजल लिएर आइज भन्नुहुन्छ उहाँले, अनि जाने हो। अब त्यतिकै पनि त त्यतिकै जाँदा पनि त भएन। तर अब त्यो चाहिँ सोचमा चाहिँ हामी पनि छौँ। के छ भने हाम्रा मसिना बालबच्चा चाहिँ जुन के अरे बालकक्षाकाहरू 4 वर्ष र 3 वर्षदेखिका छन्, तिनीहरूलाई खाजाको व्यवस्थापन गर्न चाहिँ यसपालि हामीले के गरिरहेका छौँ भने नगरमा अब भर्खरै नगरसभाहरू सिद्धिएको छ, आर्थिक वर्ष क्लोजिङ भएर चाहिँ नयाँ आर्थिक वर्ष लागिरहेको छ, उहाँहरू पनि व्यस्त हुनुहुन्छ, त्यसमा म पनि अझ व्यस्त छु। यो 2-2 वटा 3-3 वटा भवन निर्माणले गर्दा व्यस्त छु।
जस्तै यो
यस पछाडि चाहिँ अब बैठकले अभिभावकहरूसँग छलफल गरेर विवेचको निर्णयसहित एकचोटि मेयर साहबसँग यो खाजाको माग लागि जाने भन्ने चाहिँ छ।
हजुर,
अब अहिलेसम्म माई नगरपालिकामा चाहिँ कन्काई माविले चाहिँ व्यवस्थापन गरेको छ अरे।
माई नगर जस्तै यो हामीले शिक्षाकै कुरा गरिरहेका छौँ, यसै सन्दर्भमा
हजुर हजुर हजुर।
नगरपालिकाले सधैँ हुँदै गरेको भन्दा फरक खालको शैक्षिक कार्यक्रमहरू, योजनाहरू ल्याउनु भएको छैन?
नगरपालिकाले अब ल्याउनु भएकै छ भने पनि भनेर भन्दा पनि त्यस्तो नयाँ परिवर्तन नै हुने खालको छैन।
मैले भन्नु खोजेको चाहिँ सधैँ हुँदै गरेको भन्दा फरक।
केही फरक चाहिँ कस्तो छ भने उहाँहरूले हामीलाई जसरी अब फ्र मिटिङमा भयो अनि विभिन्न तालिम गोष्ठीमा पनि भयो, उहाँहरूले के भन्नुहुन्छ भने विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनुपर्छ र सम्पूर्ण अभिभावकको ध्यान चाहिँ के छ भने अङ्ग्रेजी शिक्षा।
आखिरी चरणमा छौँ, अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
हामी एकदम इन्ट्रेस्टिङ, एकदम रमाइलो कुरा गरिरहेका छौँ।
हजुर
रमाइलो कुरा गर्दा गर्दै अहिले पछिल्लो समयमा स्थानीय स्तरमा लोकल स्थानीय भाषा पठन पाठन गर्ने, पढाउने भन्ने छ नि, यो स्कुलमा लागू छ कि छैन?
हजुर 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 हजुर। यहाँनिर स्थानीय भाषा म आएदेखि चाहिँ छैन है। म आउनुभन्दा अगाडि एक साल 2-4 साल अगाडि चाहिँ लिम्बू भाषा यहाँनिर चाहिँ पढाइ भएको थियो अरे भन्ने सुन्नमा आयो। त्यसदेखि पछाडि कुनै पनि भाषा भाषी पढाइ भएको छैन स्थानीय पाठ्यक्रम अनुसार।
जस्तै स्थानीय
जस्तै स्थानीय पाठ्यक्रम अनुसार केही पनि भएको छैन। त्यो स्थानीय भाषाको ठाउँमा हामीले चाहिँ ओपिटी इङ्ग्लिस भन्नेलाई हामीले पठन पाठन गरिरहेका छौँ। र यस वर्षमा अस्ति यहाँ हाम्रा अलिक सचेत अभिभावकहरूबाट चाहिँ यहाँ लिम्बू भाषा पढाउनुपर्छ, ऐच्छिक विषयको रूपमा अथवा स्थानीय भाषाको रूपमा पठन पाठन गर्नुपर्छ भन्ने कुरा आयो। अनि ठिकै छ, नगरले शिक्षकको व्यवस्थापन गर्छ होइन, नगरले शिक्षक व्यवस्थापनको लागि खर्च दिन्छ भने हामी त पठन पाठन गर्न तयार छौँ भनेर।
मतलब त्यही मैले जस्तै तपाईँ बोल्दै गर्दा त्यही ओपिटी म्याथ अथवा
अनि हजुर हजुर, ओपिटी म्याथको सट्टामा हामी इच्छुकले त पढ्नु हुने कराएको त कुरो भएन होइन।
हजुर
स्थानीय भाषा इच्छुकलाई हामी स्थानीय भाषा जे भाषा, ल लिम्बू भाषा हुन्छ, लिम्बूको अलिक यहाँ अत्याधिक विद्यार्थी सङ्ख्या अत्याधिक छ, त्यस पछाडि दोस्रोमा तामाङ आउँछ होइन। त्यसो हुनाले गर्दाखेरि लिम्बू भाषा पढाउनु पर्छ भन्ने कुरो आएपछि हुन्छ भनेर अनि हामीले निर्णय गरेर लानुहोस् भनेर हामीलाई अभिभावकहरूले भन्नुभयो। अनि हामीले विभाषकको मिटिङबाट नै निर्णय गऱ्यौँ। अनि निर्णय गरेर त्यसको प्रपोजल पनि तयार पार्यौँ, कभरिङ लेटर पनि लगेर मेयर साहबको टेबलमा लगेर पेस गरेका छौँ। र उहाँले ल तैँले लिम्बू भाषाको टिचर एकजना राख अनि राखेर ल पठन पाठन गर, यति पैसा त्यो बराबरको तलब हालिदिएको छु भनेर चाहिँ आएको छैन। अब नआएपछि स्कुल हजुर हजुर
होइन, यो जस्तै यो सन्दर्भमा स्थानीय भाषा पढाइ नहुनुको पछाडि चाहिँ जस्तै ओपिटीकै सट्टामा पढाउन सकिन्छ तर दक्ष शिक्षक छैन।
हजुर हजुर सकिन्छ, दक्ष शिक्षक चाहियो। अब यहाँ हामी भएको राई लिम्बूहरूले पढाउँ भने अब त्यो अर्को उहाँको विषय कसले पढाइदिने होइन।
हजुर,
अनि त्यसमा अब भाषाको शिक्षक नै भनेर यहाँ नियुक्ति गर्नु पर्यो, दक्ष शिक्षक पनि छैन। अनि नयाँ शिक्षक नियुक्ति गर्नु पर्दाखेरि उनलाई दिने तलब पनि स्कुलको आय स्रोत छैन। त्यसै कारणले गर्दा अभिभावकहरूको इच्छा छ, उहाँहरू थोरै रूपमा लागि पनि पर्नु भएको छ, तर अब
हामी कामना गरौँ कि यो चाँडै नै पुरा होस्,
पुरा होस् र भाषा शिक्षा सञ्चालन होस् होइन।
शिक्षा सञ्चालन होस्।
हजुर
हामी कुराकानीको अन्तिम चरणमा छौँ, एकदम जोसिलो कुरा छ।
हजुर
अझै पनि हामी समय हुनु हो भने अझै धेरै कुरा गर्न सक्छौँ, अझै जोसिलो, सृजनशील, प्रगतिशील कुरा गर्न सक्छौँ।
हजुर
तैपनि कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।
हजुर
तपाईँले समग्र रूपमा यो विद्यालयका अभिभावकहरूलाई र समग्र शिक्षाको क्षेत्रमा तपाईँले यो रेडियोबाट सन्देश दिनुपर्दा छोटोमा आफ्नो सन्देश छोड्नुहोस् न।
हजुर। अब भन्नुपर्दा के छ भने म एउटा शिक्षक हुँ। मैले आफ्नो पेसामा म आफू जिम्मेवार हुनुपर्छ र म जिम्मेवार पनि रहन्छु र आफ्नो कर्तव्य सकेसम्म म पुरा गर्छु भन्ने नै छ। र अब गर्दै भन्दै जाँदा थोरै गल्ती कमजोरी त होला, जसलाई म न्यूनीकरण गर्दै जान्छु। र यस वीरेन्द्र आधारभूत विद्यालय, यसलाई अहिले वीरेन्द्र माध्यमिक विद्यालय पनि अब यही आर्थिक वर्षदेखि यसलाई वीरेन्द्र माध्यमिक विद्यालयको रूपमा चाहिँ सञ्चालन गरिँदैछ। यस विद्यालय क्षेत्रभित्र रहनुभएका सम्पूर्ण अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने आफ्ना विद्यार्थी, आफ्ना छोराछोरी भनेका भोलिका भविष्यका चाहिँ कर्णधार हुन् र उहाँ अभिभावकहरूको टेक्ने लट्ठी नै ती छोराछोरी हुन् र ती छोराछोरीको भविष्य राम्रो बनाउनको लागि उहाँहरूको सोच पनि राम्रो हुनुपर्छ।
उहाँहरूले आफ्नो छोराछोरीलाई राम्रो बनाउनको लागि राम्रा सोचका साथ विद्यालयमा पठाइदिनु भयो, निरन्तरता गराइदिनु भयो भने विद्यालयका शिक्षक स्टाफहरूबाट पनि हाम्रो पनि हामीले जानेका ज्ञानगुणका कुराहरू बालबालिकालाई सिकाएर उनीहरूलाई दक्ष बनाएर, उनीहरूलाई सक्षम बनाएर, उनीहरूलाई पोख्त बनाएर चाहिँ हामी पनि यस गाउँको एउटा असल नागरिकको रूपमा उहाँहरूलाई ती बालबालिकाहरूलाई निर्माण गर्नेछौँ र त्यसमा हामी कन्जुस्याइँ गर्ने छैनौँ र त्यसमा चाहिँ हामीले असल नागरिक उत्पादन गर्नको लागि चाहिँ अभिभावकको साथ र सहयोग चाहिँ सदा निरन्तर चाहिरहन्छ। र उहाँहरूले जसरी होसे गर्नुभयो भने हामीले पनि हैँसे गर्ने हो, हामीले हैँसे गऱ्यौँ भने उहाँहरूले होसे गर्दा मात्रै हामी सफलताको शिखरमा पुग्न सक्छौँ र यसमा चाहिँ अब अभिभावकहरूले मुख्य ध्यान दिनुपर्ने देखिन्छ।
हामी कामना गरौँ कि यो विद्यालयका सबै समस्याहरू समाधान होस्, यहाँको खेल्ने मैदान खुल्ला होस् र विद्यार्थीहरूले खुल्ला तरिकाले खेल्न पाउन् भन्ने आशा अपेक्षा गर्दै हामी कार्यक्रममा यस्तो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर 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 हुन्छ। हजुरले पनि मलाई अब जानी नजानी भए पनि यस विद्यालयको समस्या, उन्नति, प्रगति र हरेक कुरालाई चाहिँ पस्कने अवसर दिनुभयो। यसमा यो रेडियो माङ्सेबुङलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद र यहाँ कार्यक्रम सञ्चालक तपाईँलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद भन्दै बिदा चाहन्छु। हस्, सेवारो, नमस्कार।
हस् त, हस् त।